संसदबाट बहुमतले एमसीसी पारित भएपछि काठमाडौँस्थित अमेरिकी दूतावासले विज्ञप्ति निकाल्दै एमसीसी कार्यान्वयनको तहमा अगाडि बढेको बताएको केही समय नबित्दै छिमेकी चीनले फेरि आफ्नो प्रतिक्रिया जनाएको छ। अमेरिकी दूतावासले अब नेपाली जनताका लागि थप रोजगारी सिर्जना हुने तथा विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने उल्लेख गर्यो। 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै पास भएको एमसीसी प्रस्तावमा सांसदहरूले कार्यान्वयनको सुनिश्चितता खोजे पनि अमेरिकी राजदूतावास विज्ञप्ति जारी गर्दा 12 बुँदे व्याख्यात्मक घोषणामा मौन बसेको छ। उता उत्तरी छिमेकी चीनले भने नेपालको संसदबाट पारित एमसीसी सँगै व्याख्यात्मक घोषणाको आफूहरूले ख्याल गरेको बताएको छ। चिनिया विदेश मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वेनबिनले नेपालको संसदबाट पारित एमसीसी सँगै व्याख्यात्मक घोषणाको अध्ययन भइरहेको जनाएका छन्। चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकासको बाटो छनौट गर्न निरन्तर समर्थन दिने बताउँदै प्रवक्ताले एमसीसी भन्दा नेपालकै संविधान माथि हुने पनि विश्वास लिएको छ। चीनले नेपालको संसदबाट एमसीसी सँगै पारित गरेको व्याख्यात्मक घोषणा पत्र देखेको छ। अन्तर्राष्ट्रिय विकास र सहकार्यले पारस्परिक समानता र समानताको सिद्धान्तको पालना गर्नुपर्ने, सम्बन्धित मुलुकको सार्वभौमिकता र जनताको इच्छालाई सम्मान गर्नुपर्ने, अरू मुलुकको आन्तरिक मामिलाको हस्तक्षेप गर्न नहुने, कुनै पनि राजनीतिक पूर्व शर्त नथप्ने, आफ्नो हितका लागि अरू मुलुकको सार्वभौमिकता र हितलाई हानि नपुर्याउनु पर्ने कुरामा चीनले धेरै पटकमा जोड दिँदै आएको छ। उनले पत्रकार सम्मेलनमा भने, चीनले नेपाली संसदले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अनुमोदन गर्ने क्रममा व्याख्यात्मक घोषणा पत्र सार्वजनिक गरेको पनि जानकारीमा आएको जनाएको छ। नेपाली संसदको व्याख्यात्मक घोषणा अनुसार नेपालको संविधानको प्रभाव एमसीसी भन्दा उच्च हुन्छ। एमसीसीका कारण अमेरिकाको हिन्द प्रशान्त रणनीतिको सैन्य र सुरक्षा गठबन्धन नेपाल बन्ने छैन। नेपालले एमसीसी समस्यामा मात्रै अमेरिकाको नीति र कानूनलाई सम्मान गर्नेछ। नेपालमा अमेरिकाको कार्यवाही नेपालको कानूनद्वारा नियन्त्रण र अनुगमन गरिनेछ भन्ने जानकारी हामीले पाएका छौं। अन्तर्राष्ट्रिय विकास र सहकार्यले पारस्परिक समानता र समानताको सिद्धान्तको पालना गर्नुपर्ने, सम्बन्धित मुलुकको सार्वभौमिकता र जनताको इच्छालाई सम्मान गर्नुपर्ने, अरू मुलुकको आन्तरिक मामिलाको हस्तक्षेप गर्न नहुने, कुनै पनि राजनैतिक पूर्व शर्त नथप्ने, आफ्नो हितका लागि अरू मुलुकको सार्वभौमिकता र हितलाई हानि नपुर्याउनु पर्ने कुरामा चीनले धेरै पटकमा जोड दिएको उनले बताएका छन्। वाङले नेपालको मैत्रीपूर्ण छिमेकी र विकास साझेदारका रूपमा चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकासको बाटो छनौट गर्न निरन्तर समर्थन दिने पनि बताएका छन्। यो एमसीसीलाई लिएर चीनले जनाएको एमसीसी अनुमोदन पछिको पहिलो र एमसीसीको विषयमा तेस्रो प्रतिक्रिया हो। यसअघि एमसीसी हुबहु अनुमोदन नहोस् भन्नका लागि नेपालका तीन प्रमुख कम्युनिस्ट पार्टीका नेताहरूसँग चिनिया पक्षले चासो राख्दै गरेको संवादको विषय बाहिरिएको थियो।